आदरणीय दर्शकवृन्द नमस्ते सबैजनालाई। म तपाईहरुकै फिरन्ते, मेरो फिरन्ते युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म अहिले ऐतिहासिक डल्ले मेला, डल्ले सराय मेला सराय प्रतियोगिताको पहिलो प्रतियोगिताको प्रतियोगिता देखाउँदैछु। अहिले म यो दाखाकपाडीको सराय प्रतियोगिताको उसमा छु। प्रस्तुत हुँदैछ यहाँनिर दाखाकपाडी समूहको ऐतिहासिक डल्ले सराय भैलो तथा बाजामा हामी देख्दछौँ महिला टोलीको यो निकै नै रमाइलो, राम्रो अनि निकै नै यो हाम्रो कला संस्कृति जोगाउँदै गरेको महिलाहरूले बाजा बजाएको देख्न सक्छौँ हामी यहाँनिर। यो भित्रीकोटका राजा जाड राजाले उनका विरोधी राक्षस राजालाई मारेका थिए। त्यहीको खुसियालीमा भाइटिका यहाँलाई थाहा नै छ। भाइटिका मतलब तिहारको पहिलोपल्ट दोस्रो दिनका दिन प्रत्येक वर्ष यहाँनिर यही सराय मेला गरी यो सराय प्रतियोगिता हुने र विभिन्न ठाउँबाट सराय प्रतियोगिताहरूले भाग लिने र भाग प्रतियोगिताहरूलाई पुरस्कृत पनि गरिन्छ। यहाँनिर हामी अहिले यो प्युठान नगरपालिका 7 पुण्यखोला डल्ले मेलामा छौँ। म तपाईँहरूकै फिरन्ते कमेन्ट्री मतलब बोलिरहेको छु अहिले। मलाई किम्बदन्तीका अनुसार भित्रीकोटका राजा जाड राजाले उनका विरोधी राक्षस राजालाई मारी यो मनाएको खुसियाली हो। त्यही खुसियालीलाई अहिलेसम्म जोगाउँदै प्युठान नगरपालिका 7 पुडी खोलामा यति रमाइलो यो तरबारहरू लिएर यसरी सराय नाच नाच्ने गरिन्छ। यो हाम्रो कला, यो हाम्रो संस्कृति, यो सधैँभरिलाई हुनेछ। आज नमस्ते, म तपाईँहरूको फिरन्ते। म अहिले प्युठान नगरपालिका 7 पुडी खोलामा छु। यहाँनिर ऐतिहासिक तथा सांस्कृतिक डल्ले सराय मेला 2082 को पहिलो प्रतियोगितामा छु। अहिले यहाँनिर प्रतियोगितामा प्युठान नगरपालिका दाखाक्वाडीका डल्ले सराय प्रतियोगिताको प्रतियोगिता हुँदैछ। हामी यहाँनिर देख्न सक्छौँ सानो बच्ची नानीले पनि यसरी सराय लिएर सराय खेलिरहेका छन्, तरबार लिएर। यो साँच्ची नै हाम्रो यो कला संस्कृतिलाई जोगाउनुमा यसरी साना नाना नानीहरूको पनि ठुलो हात छ भन्ने म देखाउन गइरहेको छु। रेशम विश्वकर्मा समाजसेवी प्युठान नगरपालिका 2 क्वाडी निवासी रेशम
ढाकाबारी समय समूहको समय समाप्त भएको म जानकारी गराउन चाहन्छु।
विश्वकर्माको नातिनी उनी निकै राम्रो सराय प्रस्तुत गरिरहेका छिन्।
यहाँको समय पुरा भएको छ। यसरी दोस्रो समय सराय प्रतियोगी
समय सकिएको छ अहिले यहाँनिर। अब दोस्रो सराय प्रतियोगिताको सराय प्रतियोगिता हुनेछ, सारीबाङको हुँदैछ।
आफ्नो तयारी अवस्थामा यहाँहरूको पनि तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु।
स्टे ट्युन है त।
कृपया यहाँहरूले प्रवेशको तयारीको लागि धेरै समय नखर्चिदिनु हुन म अनुरोध गर्दछु।
अहिले यो हामी सराय प्रतियोगिताको प्राङ्गणमा देख्न सक्छौँ।
निर्णायक मण्डलले जानकारी गराएअनुसार हरेक सराय समूहले आफ्नो कला संस्कृति सराय नाच प्रस्तुतिको लागि 8 मिनटको समय पाउनेछ।
प्युठान ऐतिहासिक डल्ले सराय नाच सारीबाङ सराय मेला व्यवस्थापन समिति प्युठानको टिम अहिले यो सराय प्रतियोगिताको मैदानमा प्रवेश गर्दैछ।
त्यो निर्धारित समयभित्र यहाँहरूले आफ्नो प्रदर्शनी प्रदर्शन गरिसक्नुपर्ने हुनेछ।
अब यहाँहरूलाई केही समय छुट्याइनेछ आयोजकको तर्फबाट, र त्यो आयोजकको त्यो छुट्याएको तर्फ समयसम्म उहाँहरूले आफ्नो सराय प्रतियोगिता
समय सीमालाई पनि कहीँ कतै मूल्याङ्कनले पक्कै पनि छोएको हुनसक्छ। यहाँहरूको अनुरोध प्रदर्शन मूल्याङ्कनहरूले उक्त अङ्क प्राप्तको लागि सम्पूर्ण मापदण्डहरू पुरा गरेर आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुन अनुरोध गर्छु।
प्रस्तुत गर्नुपर्नेछ।
सम्पूर्ण सराय सहभागी टोलीहरूलाई आफ्नो उत्कृष्टताको लागि म अग्रिम शुभकामना प्रदर्शन गरेको छ।
अब चाहिँ उहाँहरू चाहिँ प्रवेश गर्दै हुनुहुन्छ चाहिँ।
थापाडा सराय समूहको।
अब हामी निकै रमाइलो सराय नाच देख्न गइरहेका छौँ। सापडाँडा सारीबाङ सराय प्रतियोगिता टिमले आफ्नो
अब सारीबाङ सराय समूहको प्रस्तुतिको लागि समय सुरु हुन्छ।
समय सुरु भइसकेको छ।
समय सुरु।
सुरु ल अब यो सारीबाङको सराय समूहले आफ्नो सराय प्रतियोगितातर्फ प्रस्तुत गर्दैछ। हेर्दै जाउँ, जाँड राजा यहाँनिर हामी देख्न सक्छौँ। यतापट्टि सेना राजाको टिम छ। दुवैतर्फ केही रमाइलो राम्रो हुनेवाला छ यो सराय। यहाँनिर दुवै टिमको लडाइँ हुनेछ मलाई जहाँसम्म लाग्छ।
यहाँहरूले प्राकृतिक झाँकीको रूपमा देखिरहनु भएको छ। दुईतर्फबाट जाट राजा र सेन राजाका राजासहित सैन्य दस्ताहरूको सामरिक भिडन्त सुरु भइरहेको छ। उक्त भिडन्तलाई सराय नाचको रूपमा प्रस्तुत गर्दैछ सारीबाङ सराय समूहको टोलीले।
लडाइँ सुरु भइरहेको छ यहाँनिर।
द्वन्द्व सुरु भइसकेको छ। दुईवटा राजा र उहाँहरूका सहयोगी सैन्यबीच यो हतियार सहितको सामरिक द्वन्द्व हेरौँ। यो पनि प्रतियोगिताकै हिस्सा रहेको, प्रतियोगिताकै भाग रहेको कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु।
केही कहानीपूर्ण केही किम्बदन्ती अनुसार तयार पारिएको छ यो प्रतियोगिता सारीबाङ समूहले।
जसले सराय नाचको सुरुवातको संस्कृतिलाई औँल्याउन खोजिरहेको छ। सेन राजासँग धनुर्धारी पनि रहेको हामीले देखिरहेका छौँ।
हामी देख्न सक्छौँ यहाँनिर।
ढाल तरवार तथा धनुर्धारीको
यहाँनिर सानो बाबु पनि सराय प्रतियोगिता आफ्नो प्रस्तुत गरिरहेका छन्। दुईटा साना साना बाबुहरू हाम्रो कला संस्कृति हाम्रो सराय मेला जोगाइरहेका छन्।
भर्खरै देखिएको दृश्यमा सेन राजाका सैन्य प्रतिनिधिहरूले जाट राजालाई परास्त गरेको दृश्य यहाँहरूले देखाइरहनु भएको छ।
जाँड राजालाई यहाँनिर मारिसकेका छन्।
यसको साथमा जाट राजाका सैन्यहरूले आत्मसमर्पण गरेर उद्देश्य गरिसक्नु भएको छ। आफ्नो तरवार तल राखिसक्नु भएको छ।
अब आफ्नो जित, यो जित मनाइरहेका छन् सेनापति सेनानीहरूले।
हेरौँ बाँकी उहाँहरूको दृश्यबाट म धेरै बोल्न चाहिनँ। यहाँहरूले सङ्गीतको पनि भरपुर आनन्द लिन म अनुरोध गर्दछु।
अगाडि आइज, अगाडि आएको, अगाडि।
यस्तो सिन, यस्तो दृश्य विरलै रूपमा देख्न पाइन्छ। यो प्युठान लगायत गुल्मी, बागलुङतिर जिल्लाहरूमा पनि यस्तो सराय नाच नाच्ने गरिन्छ। दसैँको पूर्णिमा मेलादेखि नै लगातार यो नाचहरू नाच्ने चलन छ। अहिले हामी प्युठान नगरपालिका 7 पुण्यखोला ऐतिहासिक डल्ले सराय मेला तथा सराय प्रतियोगितामा छौँ। यहाँनिर अहिले दोस्रो प्रस्तुति सारीबाङ को समूहले आफ्नो सराय नाच प्रस्तुत गरिरहेको छ।
यसपछिको प्रतियोगी रूपमा स्वयंसेवक साथीहरूले थापाडाँडा सराय समूहलाई तयारी राखिदिनु होला। त्यस पश्चात चौथो प्रतियोगी रूपमा पाण्डे डाँडाको प्रस्तुति रहने हुँदा पाण्डे डाँडाको सराय टोलीलाई पनि तयारी गराइदिने गर्नुहुन म पाण्डे डाँडा सराय समूहका व्यवस्थापकलाई अनुरोध गर्दछु। अहिले प्रदर्शनी स्थलमा आफ्नो सराय नाच प्रदर्शन गर्दै हुनुहुन्छ सारीबाङ सराय समूह।
सारीबाङ सराय समूहको प्रस्तुति डल्ले मेलामा सराय प्रतियोगिता को सहभागितामा आफ्नो सराय नाच प्रस्तुत गर्दैछ सारीबाङ सराय नाच समूहले। हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो पहिचान।
प्रस्तुतिको लागि 1 मिनट बाँकी रहेको जानकारी गराउँछु। धन्यवाद।
सारीबाङ सराय समूहले आफ्नो सराय प्रस्तुत गरिसकेको छ।
यहाँहरूको निर्धारित प्रस्तुति समय समाप्त भएको म जानकारी गराउन चाहन्छु।
उहाँहरूको समय सकिसकेको छ। अब अर्को सराय समूहको सराय नाच हुनेछ।
भर्खरै हामीसँग आफ्नो कला कौशलता बाल दरबारको साथ तयारी अवस्थामा राखिदिनु हुनको लागि म स्वयंसेवक मित्रहरूलाई अनुरोध गर्दछु।
Stay tune.
यसै गरी पाण्डे डाँडा सराय समूहलाई पनि बिल्कुलै तयारी अवस्थामा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब सराय प्रतिकृति मध्ये तेस्रो प्रतियोगिता प्रस्तुत गर्दैछ। थापडाँडा सराय समूहको प्रस्तुति हुँदैछ अब यहाँनिर।
हामीसँग आफ्नो प्रस्तुतिको लागि
6 सराय नाच प्युठान नगरपालिका 4 सापडाँडा।
उहाँहरूलाई उहाँको समय सुरु भएको म जानकारी गराउन चाहन्छु।
प्युठान नगरपालिका 4 को सराय समूह आफ्नो प्रतियोगिता प्रस्तुत गर्दैछ।
उहाँहरूको समय सुरु, अबको प्रस्तुति रहेको छ थापाडाँडा सराय समूह।
नेपालको झन्डासहित आफ्नो ब्यानरसहित अगाडि आइसक्नु भएको छ उहाँहरू। अब सुरु हुँदैछ यहाँहरूको सराय नाच।
यहाँहरूले देखिरहेको दृश्यमा रहेको छ थापाडाँडा सराय समूह।
थापडाँडा सराय समूह आफ्नो सराय प्रस्तुत गर्दैछ। यहाँनिर जाँड राजा र सेनापतिको लडाइँ हुँदैछ, देख्न सक्छौँ हामी यहाँनिर।
यो हाम्रो प्रदर्शन
यो राम्रो
समय सुरु भइसकेको छ। उहाँहरूले आफ्नो कला प्रदर्शन गरिरहनु भएको छ।
कहानीपूर्वक छ, यो किम्बदन्ती अनुसार तयार पारिएको छ यो।
उहाँहरूको कलाले चाहिँ ऐतिहासिकता चित्रण गरिरहेको छ।
ओहो मारिएको छ यहाँनिर
यो मञ्चको दाहिनेतर्फ प्रदर्शनी स्थल बाहिर एउटा जेन्ट्स पर्स हराएको सूचना आएको छ। कृपया कोही महानुभावहरूले प्राप्त गर्नुभएको छ भने मञ्चमा सम्पर्क गरिदिनु होला। जेन्ट्स पर्स र हामीसँग एउटा लेडिज पर्स भेटिएको छ। यो पर्स भएको व्यक्तिले आफ्नो परिचय सहित आउनु म अनुरोध गर्दछु।
सराय नाच। यहाँनिर एकै ड्रेसमा निकै राम्रो तरिकाले सजिएर थापडाँडा समूहले आफ्नो सराय प्रस्तुत गर्दैछ।
हाम्रो प्रतियोगिता स्थलको दाहिनेतर्फ एउटा लेडिज जिन्स पर्स हराएको हुँदा कृपया कोही महानुभावहरूले प्राप्त गर्नुभएको छ भने यहाँलाई उचित पुरस्कार पनि रहेको जानकारीका साथ आफ्नो इमान्दारीपूर्वक उक्त पर्स मञ्चमा।
अहिले अगाडि आइज, अगाडि आइज, अगाडि अगाडि आइज केटा हौ, यहाँनिरबाट देखिन्छ कि।
चौथो प्रस्तुतिको लागि पानीडाँडा सराय समूह तयारी अवस्थामा रहिदिनु होला। अहिले आफ्नो कला प्रदर्शन गर्दै हुनुहुन्छ थामडाँडा सराय समूह।
समूह थापडाँडाले आफ्नो समय सकिसकेको छ, आफ्नो प्रस्तुत पनि गरिसकेको छ। अब नेक्स्ट प्रतियोगिताको प्रतीक्षामै छु। स्टे ट्युन। अबको यो चौथो प्रस्तुति हुनेछ है।
सम्पूर्ण आमा बुबा दिदीबहिनीहरूले आफ्नो छेउछाउमा एउटा पर्स खसेको हुनसक्छ, जेन्ट्स पर्स हराएको छ, त्यो यसो हेरिदिनु होला। आफू रहेको छेउछाउमा यसो अवलोकन गरिदिनु हुन अनुरोध गर्दछु। यो मञ्चको दाहिनेतर्फको प्रदर्शनी स्थलमा प्रवेश गरिसक्नु भएको छ।
अब यो चौथो प्रतियोगिता हो। पाण्डे डाँडा मलारानी 4 पाण्डे डाँडा सराय समूहको आफ्नो सराय नाच सराय प्रतियोगितामा प्रस्तुत गर्न गइरहेको छ। अब यहाँनिर हामी देख्न सक्छौँ नेपाली झन्डा ब्यानरसहित आफ्नो
प्रतियोगिता स्थलमा रहनुभएका हाम्रा स्वयंसेवकहरू उहाँहरूको तयारी पुरा भएपछि जानकारी गराइदिनु होला इसारा द्वारा।
प्रतियोगिता स्थल प्राङ्गणमा आइसक्नु भएको छ भने तरबारसहित सिगारिएर
उहाँहरूको प्रवेश समाप्तिको
यो सराय खेल्ने प्रतियोगी टोलीहरू पनि आइसक्नु भएको छ। अब यहाँहरूलाई समय छुट्याइनेछ आयोजक तर्फबाट, त्यसपछि सुरु हुनेछ यहाँहरूको सराय प्रतियोगिता, मतलब सराय नाच। ओहो ओहो हो ओहो, यो दृश्य हामी किम्बदन्ती अनुसार देख्न सक्छौँ है।
हामीले परिदृश्य मात्र देखिरहेका छौँ। नरभक्षी स्वभाव भएका एकजना निकै विकराल देखिने पात्र नरभक्षण गर्ने क्रममा हतियारधारी अभिनेताले उहाँलाई नरभक्षी व्यक्तिबाट निरीह व्यक्तिलाई छुटाएर उसको वध गरी गएको परिदृश्य देखेका छौँ। सायद यसैको खुसी र उल्लासमा तरवार खेल्ने सुरु भइसकेको छ। पाण्डे डाँडा सराय समूहको यो प्रदर्शन।
म यो पहिलो सालको पनि सराय प्रतियोगिता मेरो युट्युब च्यानलमा छ। पहिलेको भन्दा अहिलेको सराय प्रतियोगितामा नवयुवाहरू को प्रस्तुति धेरै देखिरहेको छु मैले यहाँनिर। यसमा म धेरै खुसी छु। हाम्रो कला, हाम्रो संस्कृतिलाई जोगाइराखेका छन्, जोगाइराख्नेछन्। नवयुवाहरूमा यो एकदेखि अर्को एकपछि अर्कोमा युवाहरूमा देखिनेछ यो कला, यो संस्कृति।
धैर्यताका साथ आफ्नो स्थानमा रहेर धेरै नगरिकन शान्तपूर्वक दृश्यावलोकन गरिदिनु हुन म अनुरोध गर्दछु।
सराय समूह मल्लार गाउँपालिका 4 पानी डाँडाले आफ्नो सराय प्रतियोगिताको यो प्रस्तुति गरिसकेको छ। यो चौथो प्रस्तुति थियो, अब पाँचौँ प्रस्तुति तपाईँहरूमाझ आउनेछ। तबसम्मका लागि स्टे ट्युन है त। यहाँनिर निर्णायक मण्डल हुनुहुन्छ। यो सराय प्रतियोगितालाई मूल्याङ्कन गरी प्रथम, द्वितीय, तृतीय स्थान निकाल्नलाई आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। यता पनि अर्को निर्णायक मण्डलका हुनुहुन्छ, उहाँ पनि मूल्याङ्कनमै। यहाँनिर अर्को मूल्याङ्कनकर्ता निर्णायक मण्डलमा हुनुहुन्छ। उहाँहरूको मूल्याङ्कनले नै प्रथम, द्वितीय, तृतीय सराय प्रतियोगिताहरू निस्किनेछन्। यो पाँचौँ प्रस्तुति लिएर आउँदैछन् खैरा सराय समूह।
महिला समूहहरूले आफ्नो सराय समूहको नेतृत्व गर्दै ब्यानर प्रदर्शन गर्दै राष्ट्रिय ध्वजाका साथ कलश लिएर अगाडि बढिरहनु भएको छ।
पहिलो वर्ष कुनै स्थान हासिल गरेको थियो यो सराय समूहले।
साथै उहाँहरूको साथमा पञ्चे बाजा टोली र सन्ते बाजा
यो पालि पनि निकै राम्रो एकै ड्रेसमा सजिएर आउनुभएको छ। हेरौँ यहाँहरूको सराय, यो पाँचौँ सराय प्रतियोगिताको प्रतियोगिता प्रस्तुत हुँदैछ यहाँनिर।
पञ्चे बाजा टोलीको पछाडि पञ्चे बाजाको पछि ढाल तरवार सहित सराय टोली प्रवेश गर्दैछ। यो सबै परिदृश्यको नेतृत्वमा स्वयं भएका अध्यक्ष साधना रावतजीलाई हामी देख्न सक्छौँ।
खैरा सराय समूह
हाम्रो फिल्डमा खटिनु भएको स्वयंसेवी मित्रले उहाँहरूको तयारी पुरा भएको मलाई जानकारी गराउनुहुनेछ भन्ने अपेक्षाका साथ हामी तारहरू छुट्न गएर यहाँ साउन्डमा समस्या देखिएको थियो, त्यसैले धैर्यपूर्वक यता स्थानमा रहिदिनु होला।
सराय प्रतियोगिताहरू आइसक्नु भएको छ यहाँनिर। अब प्राङ्गणमा प्रवेश गरिसक्नु भएको छ भने ब्यानरसहित सराय समूहका टोलीहरू पनि आइसक्नु भएको छ।
त्यसै गरी गर्नुभएका दर्शक आमा बाबा दिदीबहिनीहरू, तपाईँहरूको अवरोधले गर्दा हाम्रा प्रतियोगी तरवारबाजहरू, सराय नृत्यकारहरू प्रवेश गर्न कठिनाई भएको हामीले यहाँबाट देखिरहेको छौँ।
अब यो सराय हामी देख्न सक्छौँ यहाँनिर। यो पाँचौँ प्रस्तुति छ। खैरा सराय समूह आफ्नो सराय प्रस्तुत गर्दैछ।
कृपया उहाँहरूलाई प्रवेशका लागि यथोचित प्राङ्गण उपलब्ध गराइदिनु हुन म पुनः यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँहरूलाई समय पनि छुट्याइसकेको छ आयोजक तर्फबाट। पहिलो वर्ष पनि केही स्थान हासिल गरेको थियो यो समूहले। हेरौँ यो पालि के गर्नेछ त।
प्रतियोगिता समय सुरु भएको जानकारी गराउँछु। समय सुरु।
समय सुरु भइसकेको छ। हाम्रो आदरणीय अर्जुन बस्नेत दाईको यो सराय प्रतियोगिता देख्न सक्छौँ हामी यहाँनिर।
हामी दुई पृथक पृष्ठभूमिका महानुभावहरूको बीचमा तरवारबाजी भइरहेको परिदृश्य अवलोकन गरिरहेका छौँ। यहाँ कालो पोसाकमा सजिएका एकजना तरवारबाज र दौरा सुरुवाल सहित सजित तरवारबाजको बीचमा द्वन्द्व भइरहेको थियो। यही द्वन्द्वको बीचमा एकजना तरवारबाजले उहाँमाथि विजय प्राप्त गरेको सहित पुष्प वस्त्र सहित अब सम्पूर्ण तरवारबाजहरूको बीचमा सराय नृत्य सञ्चालन भइसकेको छ। बाँकी यहाँहरूले आफ्नै आँखाले दृश्यावलोकन गरेर भरपुर आनन्द लिनुहुनेछ भन्ने हाम्रो अपेक्षा रहेको छ।
महिलाहरूको जोस जागर, यो हौसला दिएको आफ्नो प्रतियोगितालाई हामी देख्न सक्छौँ यहाँनिर। यो हौसलाले केही गर्नेछ खैरा सराय समूहलाई।
यदि कुनै महिलावृन्दले आफ्नो पर्स हराउनु भएको छ भने कलेजी रङको सानो पर्स हाम्रो सम्पर्कमा आएको छ। यहाँले आफ्नो प्रमाणसहित उक्त पर्सको दाबी गर्न मञ्चमा सम्पर्क गर्न हुन म अनुरोध गर्दछु। थापाजी, प्रतियोगिता स्थलमा आफ्नो प्रतियोगिता प्रदर्शन गरी आफ्नो सराय नृत्य प्रदर्शन गरिरहनु भएको छ प्युठान नगरपालिका वडा नम्बर 1 खैरा सराय समूहले। यस पश्चात पुण्यखोला सराय समूहको नृत्य प्रदर्शन रहने भएको हुँदा पुण्यखोला सराय समूहलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु।
आदरणीय दाइ भरत जीसी लमै बस्नुहुन्छ अहिले, उहाँ पूर्व इन्डियन आर्मी कार्यरत हुनुहुन्थ्यो, अहिले पेन्सन पनि आउनु भएको छ होला। उहाँको जोस जागर आफ्नो प्रतियोगीहरूलाई हौसला दिने काम भइरहेको छ। उत्तिकै जोस पनि महिलाहरूबाट, आदरणीय दिदीबहिनीहरूबाट। आहा, यो जोस यो जागर आदरणीय अर्जुन बस्नेतको यो सराय नाच निकै नै रमाइलो, निकै नै आकर्षण। दुवै हातमा तरबार, उहाँ मेरो छिमेकी पनि हुनुहुन्छ।
1 मिनट बाँकी।
समय अब 1 मिनट मात्र बाँकी छ।
धन्यवाद।
समय सकिसकेको छ। खैरा सराय समूहलाई यो पाँचौँ सराय प्रतियोगिता थियो।
हामीले भर्खरै अवलोकन गरेको सराय नाच रहेको थियो प्युठान नगरपालिका वडा नम्बर 1 स्थित खैरा सराय समूहको।
अब छैटौँ प्रतियोगिताको प्रतियोगिता हुनेछ।
अबको प्रस्तुतिको लागि
अब प्रस्तुति हुनेछ
छैटौँ प्रतियोगी रूपमा पुण्यखोला सराय समूहलाई मञ्च अगाडि रहेको प्रतियोगिता स्थलमा प्रवेश गराइदिनु हुन म स्वयंसेवक।
पुण्यखोला सराय समूह छैटौँ प्रतियोगितामा आउँदैछ है। हजुर दर्शकवृन्द, म अहिले लगातार सराय प्रतियोगिता ऐतिहासिक डल्ले मेला सराय प्रतियोगिता 2082 को मा छौँ।
हरेक सराय समूहमा प्रतियोगी रूपमा ढाल तरबार बोकेर उभिएका नयाँ पुस्ताका युवाहरूलाई देख्दा हाम्रो संस्कृति जगेर्नाको अभियान केही हदसम्म सफल भएको हामीलाई अनुभव भएको छ।
अहिले पाँचौँ सराय प्रतियोगीहरूले आफ्नो प्रतियोगिता प्रस्तुत गरिसक्नु भएको छ।
ऐतिहासिक कालदेखि विजय उत्सवको रूपमा मनाइएको साथै बिस्तारै बिस्तारै वस्तु विनिमय र सूचना तथा
अब छैटौँ प्रतियोगी पुडी खोला सराय समूहको आउँदैछ। सराय हाम्रो कला हाम्रो संस्कृतिहरूलाई माया गरिदिनु होला भन्न चाहन्छु।
भेटघाटको रूपमा प्रचलित हुँदै आएका प्युठानका विभिन्न मेलाहरू अन्तर्गतको सबैभन्दा पुरानो र ऐतिहासिक मेला डल्ले
अब छैटौँ प्रस्तुति यहाँहरूमा हुनेछ। पुडी खोला सराय समूहले आफ्नो सराय प्रतियोगिता को लागि प्रतियोगिता प्राङ्गणमा आइपुगेको छ, ब्यानरसहित नेपाली झन्डासहित
ऐतिहासिक डल्ले सराय मेलाको संरक्षण तथा सम्वर्धन गरौँ भन्ने ब्यानरका साथ डल्ले सराय मेला 2082 को सराय नाच प्रतियोगितामा हामीमा प्रस्तुत भइसकेको छ पुण्यखोला सराय समूहको आतिथ्य सत्कार टोली, जहाँ राष्ट्रिय ध्वजसहित ब्यानरका साथ हामी बाजा गाजा र महिला टोली
सुरु भइसकेको छ। यहाँनिर पुरानो चलिचलन अनुसारको हाँका हालिएको छ।
सराय नाचको लागि हाम्रो परम्परागत कटुवाल र लोहा उद्घोष हुँदैछ, आह्वान हुँदैछ। आफ्नो घरमा भएका ढाल तरबार लगायतका हतियारसहित सराय प्रदर्शनको लागि, सराय नाचको लागि हाम्रो स्थानीय उका उद्घोषकसँगै सराय बाजाहरू प्रवेश गरिसकेको हुँदा म पुण्यखोले सराय समूहको समय सुरु भएको जानकारी गराउँदछु।
सराय कटुवालको यो हाँक हालेपछि सराय प्रतियोगिताहरू आफ्नो घर घरदेखि तरबारहरू लिएर आइसकेका छन्।
समय सुरु।
यहाँनिर लडाइँ परिसकेको छ। आदरणीय दाइ बलबहादुर केसीको उपस्थित पनि छ है यहाँनिर। हेरौँ त लडाइँ, ओहो, दुई पक्षको बिच घमासान द्वन्द्व भइरहेको छ यहाँनिर।
यहाँ दुई पक्षको बीचमा घमासान द्वन्द्व भइरहेको हामी परिदृश्य देखिरहेका छौँ।
ओहो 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 ओ, यहाँनिर मारिसकिएको छ।
उक्कासँगै एउटा राजा एउटा शक्ति केन्द्रलाई परास्त गर्दै उहाँका सैनिकहरू हतियार छोडेर आत्मसमर्पण गरिरहेको परिदृश्य देखिरहेका छौँ। सैनिकहरू सैनिक पोसाकमै सुसज्जित भएर आउनुभएको छ।
हामी यहाँनिर नयाँ नयाँ नव युवाहरू पनि देख्न सक्छौँ। साना साना भाइहरू हाम्रो कला हाम्रो संस्कृतिलाई जोगाइराख्नका लागि आफ्नो भूमिकाहरू निर्वाह गरिरहेका छन्। यति साना साना भाइहरूले यति राम्रो सराय।
यसपछिको प्रस्तुतिको लागि सापडाँडा सराय समूहलाई तयारी रहिदिनु हुन म अनुरोध गर्दछु। इतिहासकारले दिएको जानकारी अनुसारका तत्कालीन सामन्ती सोचका राजाको अन्त्यसँगै तरबारको लयतालमा हामी तरबार नृत्य प्रस्तुत गर्दै रहेको पुण्यबेले सराय समूहको तरबार नाच दृश्यावलोकन गरिरहेका छौँ। सम्पूर्ण दर्शक आमा बुबा दाजुभाइ दिदीबहिनीहरू धैर्यपूर्वक आफ्नो स्थानमा रहेर बस्दिनु भयो भने तपाईँहरूको स्थान सर्ने सम्भावना कम रहन्छ। बसेर सराय नाचको भरपूर आनन्द लिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। हाम्रा परम्परागत युद्ध हतियारहरू ढाल लाठीहरूको साथमा विजय उत्सवको रूपमा नाचिने यो सामरिक नृत्यलाई प्युठानको सराय नाचको रूपमा चिनिन्छन्। अन्य हाम्रा छिमेकी जिल्लाहरूमा सराय नाच केही पृथक हुन्छ, यसमा पनि ढाल तरबारको प्रदर्शन हुन्छ। त्योभन्दा निकै पृथक र कला कौशलका साथ भरिएको नृत्य प्रदर्शन प्युठानको सराय नाचहरूमा अवलोकन गर्न पाइने कुरा यहाँ सबैलाई सर्वविदितै छ। म यसपछिको प्रतियोगी आजको प्रतियोगिताको सातौं प्रतियोगीको रूपमा सातवटा सराय समूहलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
युवाहरू है, युवाहरूको जोस यो जागर, यो हाम्रो कला संस्कृति बचाउँदै निकै नै राम्रो भूमिका। यति सानो भाइहरूबाट यति राम्रो सराय नाच प्रस्तुत भइरहेको छ। पूर्व क्षेत्रीय खेलाडी जिल्ला खेलकुद सङ्घका अध्यक्ष आदरणीय बलबहादुर केसीको सरायको नाच हामी यहाँनिर देख्न सक्छौँ। हाम्रो सराय नाच यतिदेखि टाढा टाढा आफ्नो घरको छतदेखि पनि निहालिरहनु भएको छ।
1 मिनट बाँकी।
समय 1 मिनट मात्र बाँकी रहेको आजको टिमबाट यहाँहरू माझ हामी
धन्यवाद।
सराय नाच सकिसकेको छ। यो छैटौँ प्रस्तुति थियो पुडीखोला सराय समूहको।
भर्खरैको हामी प्रस्तुति हेऱ्यौँ प्युठान नगरपालिका वडा नम्बर 7 को पुण्यखोला सराय समूहको सराय नृत्य,
अब सातौँ प्रतियोगिता तपाईँहरूमाझ लिनेछु।
जुन यस मेलाको स्थानीय आयोजक पनि हो।
स्टे ट्युन है त हजुर।
महिला कन्या टोलीहरू जसले प्ले कार्डहरू बोकेर प्रवेश गरिसक्नु भएको छ, उहाँहरूलाई पछ्याइरहनु भएको वाद्यवादक समूह पनि हामी देखिरहेका छौँ र उहाँहरूको पछि सराय नर्तकहरू प्रवेश गरिरहनु भएको छ।
सातौँ प्रतियोगिता सापडाँडा सराय समूह आफ्नो प्राङ्गणमा आइरहनु भएको छ।
उहाँहरूको प्रवेश र तयारी पुरा भए पश्चात हामी उहाँहरूलाई निर्धारित समय प्रदान गर्नेछौँ र उहाँहरूको तयारी पुरा भएको सङ्केत हाम्रो मैदानमा खटिनु भएको स्वयंसेवकले जानकारी गराउनुहुनेछ। तत्पश्चात म समय सुरु भएको उद्घोष गर्नेछु।
केही नयाँ तरिकामा आफ्नो सराय प्रतियोगिता प्रस्तुत गर्दैछन् सापडाँडा सराय समूहले।
म हाम्रो मैदानमा खटिनुहुने स्वयंसेवक मित्रलाई उहाँहरूको तयारी पुरा भएको जानकारी गराइदिनु हुन अनुरोध गर्दछु र यससँगै उहाँहरूको प्रदर्शनको लागि समय सुरु भएको अनुरोध गर्न चाहन्छु। समय सुरु।
वर्गीय जनप्रतिनिधिको रूपमा हामी ब्यानर छातीमा प्लेकार्ड बोकेका जनताहरूलाई एउटा राजाले सताइरहेको देखेका थियौँ भित्रिकोट दरबार क्षेत्रमा।
आइसक्नु भएको छ।
यससँगै शाहवंशीय प्लेकार्ड बोकेको राजाले डल्ले क्षेत्रमा आएर उक्त राजाको वध गरेको र यहाँ निमुखा तथा निरीह देखिने जनताहरू खुसी उत्सव मनाइरहेको दृश्य हामी पृष्ठभूमिमा दृश्यावलोकन गरिरहेका छौँ र यही वधसँगै भएको खुसी प्रदर्शनको रूपमा बाजाहरू भन्किन थालेका छन् र तरवारबाजहरूले आफ्नो नृत्य प्रदर्शन गर्न लाग्नु भएको छ।
निकै राम्रो दृश्य यहाँनिर
बाँकी सम्पूर्ण यहाँहरूले आफ्नै आँखाले दृश्यावलोकन गर्नुहुनेछ। बाँकी सर्वे सरायनाथ सापडाँडा सरायनाथ समूहको। यसपछि सराय नाच प्रतियोगिताको अन्तिम प्रतियोगीको रूपमा जुम्रीकाँडा सराय समूह, जो महिला सराय समूहको प्रस्तुति रहेको छ। उक्त सराय समूह तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई प्रवेश गराउनको लागि तयार रहनु हुन म अनवरत रूपमा मैदानमा खटिरहनुभएका स्वयंसेवक मित्र।
हो।
बाँकी। धन्यवाद।
यो ऐतिहासिक डल्ले सराय मेला को सराय प्रतियोगिताको सातौँ प्रतियोगिता थियो।
सापडाँडा सराय समूहले आफ्नो प्रस्तुति प्रदर्शन गरिसक्नु भएको छ र यहाँहरू देख्न सक्नुहुन्छ उहाँहरू आफ्नो प्रस्तुतिका साथ
सापडाँडा सराय प्रतियोगिता निकै नै निकै निकै राम्रो सराय प्रतियोगिता आफ्नो प्रस्तुत गरिसक्नु भएको छ। अब आठौँ प्रतियोगिताको आउनेछु है त।
वडा नम्बर 5 बाट प्रतिनिधित्व गर्ने झुम्रीगाडा सराय समूह महिला सराय समूहलाई मञ्चभित्र
अब अन्तिम प्रतियोगिता जुम्री गाडा सराय समूहको महिला सराय समूहको प्रतियोगिता प्रस्तुत हुँदैछ।
प्रतियोगिता मैदानमा प्रवेश गराउँ।
अब
झुम्री सङ्घर्षशील महिला सञ्जाल लेखिएको ब्यानरमा ऐतिहासिक दललाई सराय मेला 2082 मा आफ्नो सराय नृत्य प्रस्तुत गर्नको लागि यहाँ महिला सराय टोलीहरू हातमा तरबार लिएर गुलियो टोली र पटुकीको साथमा फुलको माला लगाएर मैदानमा उपस्थित भइसक्नु भएको छ।
जुम्री सङ्घर्षशील महिला सञ्जाल ऐतिहासिक सराय मेला 2082 महिलाहरूको सराय टोली आइसकेको छ। अब आफ्नो सराय प्रतियोगिता प्रस्तुत गर्न मैदानमा।
दर्शक महानुभावहरू ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हाम्रो कला हाम्रो संस्कृति पनि महिलाहरूबाट जोगिँदैछ। महिलाहरूले जोगाइराख्नु भएको छ, उहाँहरूलाई धेरै नै सम्मान छ।
सामरिक युद्धकलामा महिलाको नेतृत्व गर्दै झुम्रीगाडा सराय सभाको महिला समूहको समय सुरु भइसकेको छ। उहाँहरू आफ्नो कला प्रस्तुत गर्न थालिसक्नु भएको छ। सम्पूर्ण दर्शक महानुभावहरू एकदम गर्दछु। माण्डपी गाउँपालिका अध्यक्ष नवराज अधिकारी रोशनज्यू।
सर खिचेर एक राउन्ड हान्न पर्यो आज।
आजको सराय नाच प्रतियोगिताको अन्तिम प्रतियोगीको रूपमा झुम्रीगाडा सराय समूहको महिला सराय टोलीले आफ्नो नृत्य बेजोडताका साथ प्रस्तुत गरिरहनु भएको छ। उहाँहरूको यो हौसला, यो उत्साहको लागि हामी हार्दिक नमन गर्दछौँ। हाम्रो संस्कृति अब नयाँ युवा पुस्तामा मात्रै नभएर सम्पूर्ण लैङ्गिक रूपमा पनि महिला पुरुष सबैमा हाम्रो संस्कृति जोगाउनको आगो लागिएको छ।
यता हिँड्नु पनि रहेछ त्यो
यो बट्टाहरूले चाहिँ फैलिँदै जाओस्, हाम्रा संस्कृतिहरू रक्षित हुँदै जाउन्, पुस्ता पुस्तासम्म हाम्रा संस्कृतिहरू चलिरहन्। यही नै हाम्रो कामना हो, यही नै हाम्रो प्रयत्न हो। अहिले हामी प्रतियोगिता मैदानमा देखिरहेका छौँ झुम्रीगाडा सराय समूहको महिला सराय समूहको नाच, सराय नाच। उहाँहरूले आफ्नो सराय नाच।
साना साना बहिनीहरूको पनि हामी यहाँनिर प्रस्तुति देखिरहेका छौँ।
प्रदर्शन गरिरहनु भएको छ।
हाम्रो कला संस्कृतिलाई जोगाइराखेका छन्। आहा, निकै राम्रो नाच।
हामीसँग भैलो नाचहरू पनि छ।
यति बुढी आमाबाट ओहो निकै नै दमदार।
हामी ती नृत्यहरू पनि प्रदर्शन गर्नेछौँ।
ओहो, यो प्रस्तुति, यो उमेरमा यो उत्साह, यो जोस जागर।
यहाँहरूले धैर्यपूर्वक प्रतियोगिताहरूलाई गरिरहनुहोला भन्ने अपेक्षाका साथ
आदरणीय दर्शकवृन्द, म अहिले ऐतिहासिक सराय मेला, सराय डल्ले मेला, सराय प्रतियोगिता 2082 को यो मेलामा छु। अहिले सराय प्रतियोगिताको यो अन्तिम प्रतियोगिता, आठौँ प्रतियोगिता जुम्रीगाँडा महिला समूहको प्रस्तुत भइरहेको छ आफ्नो सराय नृत्य। बाँकी सातौँ प्रतियोगिताहरूको प्रस्तुत भइसकेको छ। यसपछि रिजल्ट आउनेछ। माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला। आफन्तहरू, कसै साथीभाइहरूलाई हाम्रो कला हाम्रो संस्कृति यस्तो छ प्युठानको भनेर पनि सबैलाई सेयर गर्नुहोला। जो मेला हेर्न आउनु भएको छैन उहाँहरूलाई पनि यही भिडियोहरू मार्फत हेरिदिनु होला भन्न चाहन्छु। कहाँदेखि हेर्नुभएको छ त्यो पनि कमेन्ट गरिदिनु होला पनि भन्न चाहन्छु।
एक मिनट बाँकी। धन्यवाद जुम्लीगाडा महिला सराय समूहलाई।
जुम्रीगाडा महिला समूहले आफ्नो सराय नाच प्रतियोगिता प्रस्तुत गरिसकेको छ।
हामीसँग एउटा मोटरसाइकलको चाबी प्राप्त हुन आएको छ।
यो अन्तिम प्रतियोगिता थियो, अब बाँकी रिजल्टबाट हुनेछ भन्न चाहन्छु।
सबैले आफ्नो मोटरसाइकल चाबी राखेको मोजा चेक गर्नुहोला। प्युठानको सेलुबाङमा जन्मेर लोक संस्कृति अध्ययन गरी विद्यावारिधि प्राप्त गर्नुहुने सांस्कृतिक अध्येता भोट विक्रम बुढा मगरज्यूलाई प्युठानको संस्कृतिको बारेमा एवं केही कुराहरू बताइदिन साथै डल्ले सराय मेलाको लागि आवश्यक केही आफ्नो राय सुझावहरू प्रस्तुत गरिदिनुको लागि म भोट विक्रम बुढा मगर विद्यावारिधिलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
नमस्ते आदरणीय दर्शकवृन्द, म तपाईँहरूकै फिरन्ते।
बाँकी उहाँबाटै।
अहिले यो डल्ले सराय प्रतियोगिता सबै प्रतियोगिताहरू मैले मेरो खिचिसकेको छु।
धन्यवाद सञ्चालकज्यू। यो डल्ले सराय मेला यो समारोहका अध्यक्ष एवं प्युठान नगरपालिका वडा नम्बर 7 का अध्यक्षज्यू,
सबै मेरो युट्युब च्यानल फिरन्ते 5बाट अपलोड हुनेछ। भल यो भिडियो हाम्रो कला हाम्रो संस्कृतिलाई माया गरिदिनु होला भन्दै म पनि बिदा हुन्छु।
यो समारोहका प्रमुख अतिथि प्युठान नगरपालिकाका
बाँकी रिजल्ट भिडियोमा आउनेछु। अलिकति मेलाहरू घुमेर पनि एउटा सानो भ्लग भिडियो बनाउँछु भन्दै भ्लग बनाउनु।
प्रमुख
Thanks for watching, keep loving, keep supporting, माया गरिदिनु होला है त फिरन्तेलाई।
Vishnu Yogiji लगायत मञ्चमा रहनुभएका विशिष्ट व्यक्तित्वहरू।